यी साथीहरू है, तपाईँहरू माझमा यो भिडियो मैले बोल्न गइरहेको छु है। बाटो चाहिँ अन्दाजमा हिँड्नुपर्छ हो। यो बाटो उहिले अब 87, 79, 80तिर त अब यो बाटो त अब एकदमै दामी बाटो है। अहिले चाहिँ यस्तो छ बाटोको हालत है। अब यो छेउछाउ बस्ने केटाकेटीहरू, नानीहरू, ठुल्ठुलोहरू सबै अहिले छैन। सब बजार बस्ती पस्यो, बजार पस्यो, बाटो खोज्दै हिँड्न थाल्यो। परिवर्तन त मान्छे हुन्छ, तर जग्गा जमिन परिवर्तन हुँदैन रहेछ साथीहरू है। एउटा कुरो चाहिँ ध्यान राख्नुपर्छ साथीहरू। यस है, यही जग्गा जमिनमा फलेको चिज खाएर है हुर्केको, यही जमिनमा भएको उब्जनी है, यसैमा खेलेर हुर्केको। अनि यो चिजलाई चाहिँ त्यो अन्यथा चाहिँ लिनु हुँदैन साथीहरू। यस्तो छ जङ्गल, दाउराहरू यत्तिकै प्रशस्तै है, यस्तो छ। अनि यतातिर बाँसहरू हेऱ्यो भने राति त आँट नगरे पनि हुन्छ, अब एक्लै त यो उकालो छायाले पनि तर्साउँछ। भन्नुपर्दा चाहिँ यस्तो छ। अब यस्तो बाटो एक समयमा यो बाटो चाहिँ हिरो बाटो हो। यस जग्गा जमिन मकैको थाँक्राहरू लाग्ने जग्गा, मान्छेहरूको है सुस्तीपनको, कम्ती काम गर्दा बेसी पैसा आउने समय भएर चाहिँ यस्तो भएको। पहिला बेसी काम गर्नु पर्थ्यो, पैसा कम्ती आउँथ्यो। अहिले 1 घन्टा काम गर्नुहोस्, 500 रुपियाँ कमाएर जान्छ हो। अनि मान्छेको सुस्तीपन, रोग कष्ट, यस्तो बाटोमा हिँडेर है भारी बोकेर अपडाउन गऱ्यो भने मान्छेलाई रोग कष्ट पनि त्यति लाग्दैन, सुगर पनि मेन्टेनेन्स हुन्छ। यस अघिको त्यो तलको बाटो मैले भिडियो गरेको चाहिँ यो है, त्यो पर टर्निङ थियो। अहिले यसरी ठाडो पलाएर यहाँ पर चाहिँ एउटा टर्निङ छ, त्यो टर्निङको पनि एक दिन भिडियो बनाइदिन्छु भन्दै है यो बाटो आइपुग्यो हाम्रो। यहाँनिरको खेलेको समयहरू आउँछ, याद आउँछ। कहाँ गयो होला त्यहाँको यहाँको हरियो मकैहरू है। यो पारी हेर्दाखेरि कञ्चनजङ्घाहरू देख्ने, खै त सब रुखपातले ढाकेको छ। अनि वनवस्तु वन शिकार नलागेर के लागोस् त, अब मकैको घोगा लाग्छ धुम्सीले है। अस्ति आधा हावापानीले ढाल्यो, अब फेरि धुम्सीले ढाल्छ। हेर्नुहोस् है साथीहरू। अनि पैसा मात्रै ठुलो कुरो होइन नि, भोक लागेको बेलामा पैसाले चाहिँ अघाउँदैन साथीहरू है। यो भन्दै यो बाटो तपाईँहरूको माझमा राख्दछु।